First of all, I would like to welcome all the audience today of Rotary Club, and especially I thank Mr. Rajendra Shrestha. Because of him, we are getting this chance to interact in between us. And also I welcome Mr. Amit Giri, President of this organization, who organized this program. And I wish happy anniversary to Mr. Devendra Shrestha. It's a good chance that we are meeting on this day. And also, my best wishes for the happy birthday of Mr. Nischal and Nischal Shrestha. So, thank you very much. And now we start our program. Before starting a program, I would like to tell, because I feel we should talk in both mixed English and Nepali, so that the subject is more clear.
नेपालीमा अझ राम्रो हुन्छ क्या?
हुन्छ। Okay, I'll be talking in Nepali. सुरु गर्नुभन्दा पहिला म एउटा सानो स्टोरी सुनाउन चाहन्छु। एकजना राजाकोमा एउटा कलाकारले दुईटा मूर्ति लिएर आयो। एउटै जस्तो मूर्ति थियो, there was no difference. र यो दुईटामा के डिफरेन्स छ बताइदिनुहोस् भन्दा छुट्याउनु सकेन राजाले। त्यसको बादमा मन्त्रीले भन्यो, म प्रयास गर्छु। उसले एउटा मूर्ति कानमा धागो हाल्यो, अर्को कानमा निक्लेर गयो, यो बेकार छ, यसलाई फ्याँकिदिँदा हुन्छ भन्यो। दोस्रो मूर्ति कानमा धागो हालेको जम्मै भित्र गयो, यो त अति प्रेसियस छ भन्यो। राजाले भने दुईटा मूर्ति एउटै हो, एउटालाई तिमीले प्रेसियस भन्दैछौ, एउटालाई युजलेस भन्दैछौ, what is the difference? उसले भने मानिसहरू दुई किसिमका हुन्छन्, एउटाले सुन्ने बेलामा कन्सन्ट्रेसन मेन्टेन गर्दैन, कोही बेला केही हेरिरहेको हुन्छ, कोही बेला कुरा गरिरहेको हुन्छ, कोही बेला देब्रे दाहिने हेरिरहेको हुन्छ, कोही बेला केही सोचिरहेको हुन्छ। त्यो पहिला मूर्ति जस्तो हो, उनीहरूको एक कानमा आउँछ अर्को कानमा जान्छ, उनीहरूले लाइफमा केही पनि प्राप्त गर्दैन। Those people are useless for their own life also and for the society also. यो पहिला मूर्तिले त्यस्तो व्यक्तिहरूलाई इन्डिकेट गर्दैछ। दोस्रो मूर्तिले त्यो इन्डिकेट गर्दैछ कि आज जब म कहीँ गएको छु भने मैले त्यस्तो पनि केही चिज पाउन सक्छु जो मेरो लाइफको टर्निङ पोइन्ट हुनसक्छ, something which will change my life, which will beautify my life. So उसले फुल कन्सन्ट्रेसनले सबै कुरो बिर्सिएर बोल्नेको प्रति आफ्नो आँखालाई एकाग्र गरेर मेरो देब्रे के हुँदैछ, दाहिने के हुँदैछ, त्यो समयको लागि बिर्सिएर कन्सन्ट्रेटेड विथ टोटल कन्सन्ट्रेसन जब उसले सुन्छ सबै कुरो भित्र जान्छ। And that person excels in his life and is beneficial for himself also and for the society also. र यो दोस्रो मूर्तिले त्यस्तो व्यक्तिलाई इन्डिकेट गर्दछ। र मेरो आशा छ हजुर त अब रोटरी क्लबका एकदम इन्टेलेक्चुअल मेम्बर्सहरू हुनुहुन्छ, you will take it seriously what I am going to speak, and it may be a turning point of your life, the today's program. किन यस्तै मेरोसँग पनि भएको थियो। When I was in college, धर्म नमान्ने, भगवान नमान्ने, साइन्सका स्टुडेन्ट, यो सब साधुहरूको खाने मेलो भनेर we were totally anti religious atheist. त्यसो गर्दा गर्दा कलेजको इक्जाम सक्यो, युनिभर्सिटीको इक्जाम थियो। I used to study in Calcutta, now called Kolkata. र हामी पाँचजना साथीले राम्रो मार्क्स ल्याउनुपर्छ, डिस्टिङसन ल्याउनुपर्छ भनेर एउटा ग्रुपमा पढ्ने प्लान गऱ्यौँ। एउटा रुममा पाँचजना साथी सिरियसली प्रिपरेसन गर्न थाल्यौँ for the coming university graduation exam. त्यसमा डिस्टिङसन आयो भने त्यो सर्टिफिकेट त काम लाग्छ, त्यसले पनि एउटा राम्रो हुन्छ भनेर we started preparing our self. हामी पाँचजना साथीमा एकजनाले के गर्थ्यो, बिहान एक घन्टा आँखा बन्द गरेर बस्ने, बेलुका एक घन्टा आँखा बन्द गरेर बस्ने। हामीलाई रिस उठ्ने, कस्तो मूर्ख हो, इक्जामहरूको दिनमा 2 घन्टा भनेको त धेरै प्रेसियस हो, is wasting his precious time for nothing. उसलाई सम्झाउने प्रयास गऱ्यौँ, उसले हाम्रो कुरालाई टेरेन। बुझाउने प्रयास गर्दा पनि हामीसँग डिस्कस पनि गर्दैन, तर चुप लागेर सुन्छ, एक घन्टा बिहान एक घन्टा बेलुका टाइम वेस्ट गर्छ। यसको लाइफ बर्बाद भयो, अब यसलाई जीवनमा यसले केही प्राप्त गर्दैन, साधुहरूले यसको ब्रेन वास गर्यो भनेर हामीले माया मार्यौँ। इक्जाम आयो, इक्जाम दियौँ, रिजल्ट आयो।
हाम्रो समयमा क्यालकाटा युनिभर्सिटीमा 50%मा डिस्टिङसन आउँथ्यो, जो जेनरली 80%मा आउँछ, because their marking was so tough. Calcutta University भन्ने बित्तिकै the most toughest university भन्ने मानिन्थ्यो। We all got distinction र भने हामी पढ्नमा सबै राम्रै थियौँ। कसैको 55 थियो, कसैको 60% थियो, कसैको 62% थियो। हामीलाई चिन्ता त्यो साथीको लागिरहेको, पास पनि हुन्छ कि हुँदैन, किन उसको दिमाग खराब भइसक्यो, त साधुहरूपट्टि लाग्यो, आँखा बन्द गरेर के गर्दैछ, टाइम वेस्ट गर्दैछ। When उसको जब रिजल्ट आयो, it was around 76%. We were shocked and surprised. एकैसँग exam दिएको, एउटै क्वेसन पेपर छ, एक्जामिनेसन सेन्टर एउटै छ, एउटै रुममा पढेको छौँ, आइक्यू लेभल पनि एउटै छ। He was not more brilliant than us. र त्यस्तो भएको बेलामा उसको कसरी आयो मार्क्स? हामी उसलाई सोध्नु गयौँ, भन्यो भाइ तिम्रो यति मार्क्स कसरी आयो भने नि, बा प्रोफेसरले बाई मिस्टेक 76लाई 36लाई 76 त लेखिदिएन भनेर जिस्कायौँ भने उसले भन्यो अरे मेरो त कम आएछ, I was expecting above 80%. हामीले भन्यो कसरी हुनसक्छ, तिमी 2 घन्टा टाइम बर्बाद गर्नेको। त्यति बेला उसले बोल्यो मैले बर्बाद गरेको होइन, म मेडिटेसन गर्थेँ, अनि मेडिटेसन गरेर जब म उठ्थेँ, जुन केमिस्ट्रीको च्याप्टर मलाई पहिला याद गर्नु 1 घन्टा लाग्थ्यो, मलाई 20 मिनटमा याद हुन थाल्यो। जुन फिजिक्सका स्ट्याटिक्सका प्रब्लम सल्भ गर्नु मलाई आधी घन्टा लाग्थ्यो, मेरो 10 मिनटमा हुन थाल्यो। मेरो एफिसियन्सी 3 टाइम्स बढेर गयो। तिमीहरूले दिनभरिमा जति प्रिपेयर गर्थ्यौ म त्यसको 3 टाइम्स भ्याउँथेँ, र एक्जामसम्म 80% त मिनिमम आउँछ भन्ने आशा गरेको, मेरो त कम आएछ भन्छ। अब हामीलाई अचम्म लाग्यो, यो कस्तो मेडिटेसन रहेछ, कस्तो ध्यान रहेछ जसले ब्रेन पावरलाई यति बढाउँछ। तिमी के को ध्यान गर्छौ भने अलिअलि सुनेको कुरा हामीले रामको गर्छौ, कृष्णको गर्छौ, दुर्गाको गर्छौ, शङ्करको गर्छौ। होइन, म त्यस्तो ध्यान गर्दिनँ, म आँखा बन्द गरेपछि लाइट देख्छु and I meditate on that light भने। कस्तो हाँस उठ्दो कुरा गरेको, आँखा बन्द गरेपछि त अँधेरो देखिन्छ, how do you see light भने नि, होइन म आँखा बन्द गर्दा लाइट देख्छु। हामीले पनि how is it possible, हामीले आँखा बन्द गर्दा अँधेरो देख्ने, साइन्सको स्टुडेन्टले त भनेको कुरा त मान्दै मान्दैन unless he gets a practical proof of that. तिमीले आँखा बन्द गर्दा कसरी लाइट देख्छौ भने, अरे तिमीहरूलाई थाहा छैन, हाम्रो भित्र एउटा तेस्रो आँखा छ, थर्ड आई छ। तिमीहरूको थर्ड आई बन्द छ र तिमीहरूले अँधेरो देखेको, मेरो थर्ड आई खुल्यो and so I see light. अब एउटा नयाँ कुरा गरे, हामीले पहिला सुनेको पनि थिएन थर्ड आई भन्ने केही छ भनेर। साइन्सका स्टुडेन्ट, कलेजका स्टुडेन्ट, त्यो थर्ड आई तिम्रो कसरी खुल्यो? के अपरेसन गरे कि स्क्रु ड्राइभरले टाइट गरे कि भनेर अब साथीभाइसँग त्यसरी जिस्केर कुरा हुन्छ। होइन, मैले दुईजना साधु भेटेँ, त्यो साधुहरूले मेरो थर्ड आई खोलिदियो। From that day I see light and because of meditation on that light मेरो यो ब्रेन पावरको एफिसियन्सी बढेर गएको भन्यो। अब यो कुरो कहाँसम्म सत्य छ? यदि सत्य छ भने त्यो थर्ड आई खुल्यो भने त ब्रेन पावर त हामी सबैलाई चाहिएको छ। Because अहिले कम्प्युटर के हो, हाम्रो ब्रेनको एउटा सानो डुप्लिकेसन हो। एकखेप न्युरोलोजिस्टको जब मिटिङ हुँदै थियो, ह्युमन ब्रेनको बराबरको कम्प्युटर बनाउनु पनि कति ठुलो ठाउँ चाहिन्छ र कति हुन्छ भन्दाखेरि यो काठमाडौँभरिको एउटा साइजको कम्प्युटर बनाएर पनि ह्युमन ब्रेनलाई, कर्टेक्सलाई भ्याउँदैन भन्यो। र साइन्सले यो पनि भन्दैछ, we are using even not 10% of the brain power. हामी आफूलाई इन्टेलेक्चुअल मान्छौँ, धेरै सक्सेसफुल भन्ने मान्छौँ, बट एक्चुली हामीले केही युजै गरेको छैन। We know nothing about the brain power. तर स्पिरिचुअलिटीले भन्छ we can bring the optimum efficiency of brain power through meditation. र उसले भन्यो, त्यसरी एकजना स्वामीजीबाट मैले प्र्याक्टिकल पाएँ। हामीलाई पनि रहर लाग्यो, एड्रेस लियौँ, कहाँ छ भन्दा नूतन बजारमा छ अरे। हामी भन्थ्यौँ, बस्थ्यौँ बडा बजारमा, मछुवा बजार भने त्यसको छेउमा। So it was just 2 kilometers. Next day morning दुईजना साथी गयौँ त्यहाँ, को रहेछ भन्दा दुईजना स्वामीजी रहेछ। नमस्कार गऱ्यौँ, बाहिर के को लागि आएको भन्दा हजुरले लाइट देखाउनुहुन्छ अरे, लाइट हेर्न आएको भने। अब we knew nothing about spirituality. तपाईँहरू कुन भगवान् मान्नुहुन्छ, कुनलाई मान्नुहुन्छ भन्दा हजुर हामी त नास्तिक हौँ, we are science student, we don't believe in God.
र साथीसँग यस्तो यस्तो भएर त्यो इन्ट्रेस्टले हामी आएको भनेर we talk pure plainly and truly. हाम्रो जे पनि थियो हामीले केही ढाँटेनौँ। यसो उसले हाम्रो अनुहारपट्टि हेऱ्यो। अनुहारपट्टि हेरेपछि उसलाई के अरे के आयो मनमा, अब that we don't know हो। भोलि बिहान 7 बजी नुहाइ धुवाइ गरेर आउनु, म सिकाइदिन्छु भनेर। बिहान 7 बजी नुहाइ धुवाइ गरेर गयौँ हामी। र गएपछि हामीलाई त केही थाहा थिएन त्यहाँको अलिकति फर्मालिटीहरू, पकेटमा हात हालेर उभिहाल्यौँ, ढोक्न सक्नु पनि छैन, because we knew nothing about that. It's a true story. त्यो साधुहरूमध्येमा सेकेन्डले हामीलाई पहिला भेटेछ, the one we didn't met on the first day. यसो हेरेर चाहिँ फटाकेटाहरू कहाँबाट आएछ हो, ए भाइ तिमीहरू अर्को कोठामा गएर बस भनेर त्यो मेडिटेसन सिकाउने कोठामा नलिएर हामीलाई अर्को कोठामा पठाइदियो। हामीले बुझिहाल्यौँ that something has happened. खोज्यौँ एकछिनमा, पहिला फर्स्ट डे भेटेको साधुलाई भेट्यौँ, खोइ स्वामीजी हामीलाई त आज नसिकाउँदै रहेछ, के भयो भने। उनीहरूको आपसी कुरा हुँदाखेरि हाम्रो सामने हुँदै थियो, केटाहरू केही यसो फुल प्रसादहरू पनि लिएको आएको छैन, एउटा उनीहरूको फर्मालिटी हुँदो रहेछ, ढोक्नु सोक्नु पनि छैन, यसो पकेटमा हाल्यो रुपियाँहरूलाई, यो एरोगेन्टहरूलाई के सिकाउनु भन्ने कुरा गर्दो रहेछ। मैले भने स्वामीजी हाम्रो मिस्टेक होइन, हजुरले भन्नु बिहान 7 बजी नुहाइ धुवाइ गरेर आउनु, हामी 7 बजीभित्र आयौँ, हजुरले केही यसो फुल प्रसाद ल्याउनुपर्छ भनेको भए म बसेको बिल्डिङको नामै फुल कटरा हो, तल 40वटा दोकान छ फुलको, I would have purchased it. सामने मछुवा बजारको फलपट्टि छ, and financially we are okay. हजुरले भन्नु भएन हामीलाई के थाहा, ढोक्नुपर्छ भने नि यहाँ ढोकिदियो भने हामी ढोकिदिने हो, but we are novice about that, we don't know anything, but we are interested. होइन भने कलेजको स्टुडेन्ट बिहान 7 बजी नुहाइ धुवाइ गरेर यहाँ आउने इन्ट्रेस्ट थिएन भने दियाला दियाला भन्दै हामीलाई फेरि मेडिटेसन कोठामा पठायो। स्टिल there was something, साथी कुरोले विश्वास पनि छ अविश्वास पनि छ, 50-50 थियौँ। But when they taught at meditation, when the third eye was open, when I saw light practically, that was the turning point of my life. त्यहाँबाट I came back to Kalimpong. आएपछि एउटा प्रब्लम स्टार्ट भयो। भगवान् नमान्दा ठिकै थियो, मानेपछि त दुनियाँभरिको क्वेसन आउन थाल्यो। भगवान् के हो, यो सृष्टि किन बनायो, why we have come into the hundreds of questions which comes in everybody's mind. त्यो आउन थाल्यो। अब from where can I get a answer? त्यहाँ त त्यस्तो कोही इन्टेलेक्चुअल विद्वान पनि छैन, कालिम्पोङ सानो टाउन हो, एउटा समस्या भयो भन्ने मनमा आयो। नमान्दा ठिकै थियो, but by meditating I was getting stability of mind, peace of mind, concentration बढेर जाँदै थियो। Let me keep on practicing भनेर बिहान बेलुका प्र्याक्टिस गर्दै गरेँ। After about 13-15 days a miracle happened. I started getting answer of my questions within myself. मजा पनि लाग्यो, अचम्म पनि लाग्यो, अरे त कस्तो राम्रो मेडिटेसन रहेछ, I am getting answers within myself of my questions. फेरि अर्को एउटा क्वेसन आयो कि how it is happening, किनभने एउटा साइन्सको पर्सनले त हरेकको पछि मेकानिजम खोज्छ नि त, how why this is happening. Then I seriously study neurology. From then I went into neurology. Neurology पढ्दाखेरि मैले थाहा पाएँ कि हाम्रो ब्रेनको दुई भाग रहेछ, left and right. We call it in scientific terms left hemisphere and right hemisphere. हामीले हाम्रो जुन पढाइ छ, जुन सांसारिक विद्या छ, सबै छ, it activates the neurons of the left brain, but the right brain is almost dormant, and right brain has the capability to answer any question. Even we don't know about that thing, right brain can answer it. र नानीले जन्मेको बेलामा उसको राइट ब्रेन एक्टिभ हुन्छ। When we grow older, after the age of 12, बिस्तारै बिस्तारै डर्मेन्ट हुँदै जान्छ, and then we become one minded person, single minded person, एक खुट्टे भइहाल्छ हामी। And that's why we don't enjoy life.
आज हामीले we can earn money, we can earn fame, but हामीले आफैभित्र विचार गऱ्यौँ भने we are not satisfied. Satisfaction हाम्रो जीवनमा छैन। वाइ? मैले त्यो एपी वानको इन्टरभ्यूमा यो लास्टमा यो बोलेको पनि थिएँ कि आज मान्छेको जीवनमा सेटिस्फ्याक्सन किन छैन। Let us take the example of Bill Gates. Let us take the example of Mr. Ambani, Mukesh Ambani. Let us take the example of here in Nepal, Chaudhary brothers. कति छ पैसा उहाँहरूकोमा? सात पुस्ता पनि सक्दैन। But still they are trying to earn more money. Why? जति खर्च गरे पनि उनीहरूलाई कमी छैन नि। But still they are after money. They want to earn more money. They want to become more rich. Why? Just to have satisfaction. And satisfaction is not in the world, because satisfaction कसलाई चाहिएको छ? हाम्रो बडीलाई चाहिएको छैन, इभन ब्रेनलाई पनि चाहिएको छैन। सेटिस्फ्याक्सन मनलाई चाहिएको छ, माइन्डलाई चाहिएको छ। Our mind is not satisfied whatever we have in our present life. एउटा गरिबलाई हेर्दा हामी धेरै माथि छौँ, still we are not satisfied. Why the mind is not satisfied? This is a vital question which we must have an answer in our life. Because the mind is searching for infinity. मनले अनन्ततालाई खोज्दैछ, इन्फिनिटीलाई खोज्दैछ। Any physical thing in the world cannot give you infinity. Anything in the world cannot give you infinity experience. Infinity experience दिने चिज हाम्रै भित्रमा छ। And that is our source. र मनलाई जबसम्म हामी इन्फिनिटीमा लाँदैनौँ, यो लाइफमा हामीलाई सेटिस्फ्याक्सन हुँदैन। र त्यो ब्रेनलाई र माइन्डलाई सेटिस्फाई गर्ने हाम्रै भित्र त्यो पावर छ, which we are ignorant. अहिले हाम्रो उत्तम भाइले कुरा गर्नुहुँदै थियो नि, सोक्रेटिसले भन्यो, man know thyself. Do we know our self? Actually we don't. मलाई एउटा सानो दृष्टान्त याद आयो। Swami Ram Tirth, he was a professor also. उहाँ हिमालयमा मेडिटेसन गर्नुहुँदै थियो। टिहरीको किङलाई थाहा भयो कि सम साधु is come, र ऊ भेट्न गयो। उसले भन्यो, स्वामीजी हजुर त एउटा स्पिरिचुअल मान्छे हो, आत्माको भगवान्को कुरा गर्नुहुन्छ, मलाई डाउट छ, really if there is soul or not, आत्मा छ कि छैन मलाई क्लियर छैन, can you convince me कि आत्मा छ भनेर। हामी सबैलाई पनि त्यस्तो हुनसक्छ। या यो के अरे कतिजना जो अब भगवान्लाई मान्दैन उनीहरूले आत्मा छैन भन्छ, र पनि मनमा कोही बेला क्वेसन आउँछ छ कि छैन। We are not 100% clear about it. राजालाई पनि त्यही समस्या थियो, टिहरीको राजालाई। स्वामीजीले भन्यो, you sit down, म अहिले त हजुरलाई प्रुफ गरिदिन्छु भन्यो। पेन माग्यो राजाबाट, हजुरको पेन दिनुहोस् त भन्यो। राजाले पेन दियो। यो पेन कसको हो महाराज भन्यो। मेरो हो भन्यो। ए त्यसो भने तपाईँ पेन हो भन्यो। होइन महाराज, पेन मेरो हो, म पेन होइन भन्यो। राजाको हातमा घडी थियो, यो वाच, यो घडी कसको हो भन्यो। मेरो हो भन्यो। त्यसो भने तपाईँ घडी हो भन्यो। यो कस्तो साधु हो, होइन महाराज घडी मेरो हो, म घडी होइन भन्यो। राजाको कमिजलाई छुयो, यो कमिज कसको भने मेरो हो भने। त्यसो भने तपाईँ कमिज हो भन्यो। होइन कमिज मेरो हो, म कमिज होइन भन्यो। राजाको हातलाई छुयो, यो हात कसको भन्यो। मेरो हो स्वामीजी भने। तपाईँ हात हो भन्यो। होइन हात मेरो स्वामीजी, मेरो एउटा अङ्ग हो, म हात होइन भन्यो। राजालाई दिक्क पनि लाग्न थाल्यो, यो साधुले के गरेको भनेर नि। राजाको कानलाई छुएछ, यो कान कसको भन्यो। मेरो हो भन्यो। त्यसो भने तपाईँ कान हो भन्यो। होइन महाराज, यो मेरो अङ्ग हो, म होइन कान, मेरो अङ्ग हो भन्यो। स्वामीजीले भन्नुभयो, राजन सबै कुरोमा तपाईँले मेरो लगाउनु भयो, मेरो पेन, मेरो घडी, मेरो कमिज, मेरो हात, मेरो खुट्टा, मेरो नाक। अनि भन्नुहुँदैछ मेरो भन्नुको मतलब म त्यसभन्दा डिफ्रेन्ट छु, I am different from mine. र तपाईँले मेरो मन, मेरो बुद्धि सबैमा मेरो शब्द युज गर्नुहुँदैछ। So who is I? And that is the soul. Jab त्यो आत्मा निक्लेर गएपछि यो शरीरले म भन्दैन नि त। So to know thyself is to experience the soul within us. त्यो आत्माको गर्दा नै हामी बोलिरहेका छौँ, वास्तविक आइ भनेको त्यो हो। र राजालाई उहाँले एउटा सानो इक्जाम्पलले कन्भिन्स गर्नुभयो। तर आज हामीले मानि पनि हाल्यौँ आत्मा छ भनेर, do you get any result? मैले माने यो धरतीको मुनि थुप्रो तेल छ, तेलको भण्डार छ, मेरो गाडी चल्छ त्यसले, unless I mine and extract the oil from there. आज के भएको छ भने हामी स्पिरिचुअल पनि आफूलाई भन्छौँ, आत्मा छ भने मान्यौँ पनि, भगवान्लाई पनि मान्यौँ, but there is no result of that. त्यसबाट हामीले केही एडभान्टेज पाउँदैनौँ। Believing that I am a very rich person, you don't become rich. Believing that there is food, my hunger will not be satisfied. आज हामीलाई के सिकाएको छ धर्ममा, भगवान्लाई मान्नु भनेर। And that is the blunder we are doing in spiritual science. भगवान मान्ने चिज होइन, प्र्याक्टिकली एक्सपिरियन्स गर्ने चिज हो। र मेरो एक्सपिरियन्सले म भन्न सक्छु, we can experience God practically within our self. मेरोमा एकजना यहाँ मिस्टर नेत्र आचार्य भनेर काठमाडौँको एउटा विपासनाको स्पिरिचुअल पर्सन हो, is very talented र उहाँको ठाउँ ठाउँमा लेक्चर्स पनि हुन्छ। यहाँ हाम्रो मिस्टर पौड्याल प्रेसिडेन्टले एक दिन उहाँलाई लिएर आउनुभएछ काठमाडौँ गोशालामा, र एकछिन उहाँको मेरो चर्चा हुँदाखेरि उहाँले भन्नुभयो, हजुरले जुन मेटाफिजिकल मेडिटेसन कुरा गर्नुहुँदैछ, हाम्रो विपासना मेडिटेसनमा what is the difference? मैले भने metaphysical meditation is one step higher than Vipassana meditation. How is that भन्नुभयो उहाँले। मैले भने there are two things, physical and metaphysical. Science says what is within the brain and senses is physical. आज जुन साइन्सको डेभलपमेन्ट छ, we call it physical science. But science believes that there is something metaphysical which is beyond the brain, beyond our machines, beyond our experiments, beyond our senses. There is something, and they call it paraphysical, metaphysical, different words we use. What is beyond the brain, what our conscious brain cannot grasp, cannot feel, cannot imagine, that is metaphysical. त्यसलाई धर्मशास्त्रमा हाम्रो उपनिषदहरूमा के भनेको छ भने अपराविद्या एन्ड पराविद्या। Apara means physical, para means metaphysical. र मैले भने हजुरले विपासनामा श्वासमाथि कन्सन्ट्रेट गर्नुहुन्छ, ब्रेथमाथि। What is breath? Oxygen and carbon dioxide. So it is physical. So the meditation that you are teaching, practicing is physical meditation. But what we are talking is about metaphysical meditation. We say that don't connect your mind with the physical breath, but connect your mind with the metaphysical power which is within you. त्यो मेटाफिजिकल के छ भन्नुभयो उहाँले। मैले भने ब्रेथ फिजिकल हो, तर जुन पावरको गर्दा ब्रेथ चलेको छ, जुन इनर्जीले ब्रेथलाई चलाउँदैछ, त्यो इनर्जी मेटाफिजिकल हो। साइन्सले अहिलेसम्म भेटेको छैन, भित्रको जम्मै एक्सपेरिमेन्ट गरिसक्यो। केले छोडेर जान्छ र शरीर मुर्दा हुन्छ। एकजना डक्टरले भन्यो भित्र कुनै आत्मा र त्यस्तो छैन, आत्मज्योति भन्ने छैन। मैले भने डाक्टर साहब कसरी भन्नुहुन्छ, यो शरीरलाई चलाउने शक्ति त छ त, होइन शरीर त आफै चलेको छ भन्यो, यसलाई केहीले चलाएको छैन भन्यो। तपाईँले कसरी प्रुभ गर्नुहुन्छ कि शरीरभित्र कुनै शक्ति छ जसले शरीरलाई चलाएको छ? डक्टर्सको त उनीहरूलाई प्र्याक्टिकल प्रुफ चाहियो। मैले भने मेरो हात चल्दैछ, कसले चलाउँदैछ? ब्लडको सर्कुलेसनले चलेको छ भन्यो। यो ब्लडको सर्कुलेसन कहाँबाट हुँदैछ भने मुटुले पम्पिङ गर्दैछ, because of the pumping the circulation of blood is going on, right? मुटुको पम्पिङ बिटिङ्स केसँग रिलेटेड छ भने फोक्सोसँग रिलेटेड छ, लङ्ससँग।
डक्टरले जब मुटुले काम गरेन भने फोक्सोको मालिस गर्छ to start the beatings of the heart. लङ्सको expansion र कन्ट्राक्सनसँग रिलेटेड छ हार्टको बिटिङ्स। मैले भने डाक्टर साहब, लङ्सको एक्सपान्सन र कन्ट्राक्सन केले रिलेटेड छ? ब्रिदिङसँग रिलेटेड छ भने ब्रेथभित्र जाँदा एक्सपान्ड हुन्छ, निकाल्दाखेरि कन्ट्र्याक्ट हुन्छ। ब्रेथ के हो डाक्टर साहब भने it's oxygen going inside, carbon dioxide coming inside. This is the breathing process. मैले भने लास्ट क्वेसन डाक्टर साहब, यो श्वासलाई तान्ने र छोड्ने चाहिँ को हो भन्दा यो त अटोमेटिक छ भन्दा मुर्दामा किन हुँदैन भने। What take comes out of the body त्यो त थाहा छैन भने that is the power behind us, that is the metaphysical power. त्यति बेला उहाँले एक्सेप्ट गर्नुभयो। र मैले भने त्यो मेटाफिजिकल पावर जसको इनर्जी जसको गर्दा शरीर चलेको छ, हामीले त्यो पावरसँग डाइरेक्ट कनेक्ट गर्ने कुरा गर्छौँ। इन्टेलेक्चुअलको क्वेसन पनि इन्टेलेक्चुअल नै हुन्छ। उहाँले भने how you will connect with that metaphysical, जो ब्रेनदेखि पर छ, सेन्सेसदेखि पर छ, how can you connect with that power and how do you know that this is the power? मैले भने साइन्सले पहिला डाल्टनले थ्योरी दियो, atom can neither be created nor it can be destroyed, atom is the smallest particle. यसले अझै रिसर्च गरेपछि थाहा पायो एटम पनि ब्रेकअप हुँदो रहेछ, it changes into energy. Einstein gave the formula E equal to mc square, कि matter can be converted into energy. र जब म्याटरलाई इनर्जीमा कन्भर्ट गर्यो, what we see in the atom bomb explosion, atomic explosion त्यही त हुन्छ, matter is converted into energy. And that time what happens, we see a bright light and a sound. अरू एक्स्ट्रा भयो, म मेन दुईटा कुरा गर्दैछु। There is a sound and a light. So the manifestation of energy is in the form of sound and light. हाम्रो भित्र पनि त्यो सेम इनर्जी छ, it is also in the form of sound and light. त्यो लाइटलाई कसैले डिभाइन लाइट भन्यो, कसैले लाइट अफ लाइट्स भन्यो, कसैले आत्मज्योति भन्यो, गायत्री मन्त्रमा भर्गो ज्योति भन्यो, मुस्लिम्सले त्यसलाई नुरे इलाही भन्छ। यो भाषाको फरक छ। But everybody says that that power, that metaphysical energy within us manifest in the form of light. And त्यो साउन्डलाई कसैले होली नेम भन्यो, कसैले अक्षर ब्रह्म भन्यो, कसैले पाक नाम भन्यो, टाओले डम्बो वर्ड भन्यो। But everybody says that there is sound within us. म एकखेप जाँदै थियो, मलाई लिफ्ट चाहिरहेको थियो, क्रिस्चियन्सको एउटा गाडी आउँदै थियो, जेसुइट्स भन्ने, उनीहरू चाहिँ those who are going to become father. मलाई लिफ्ट दियो उनीहरूले, साँझको बेला थियो, उनीहरूको प्रेयरको टाइम भएछ, गाडीभित्र उनीहरूले प्रेयर गर्न थाल्यो, hallowed be thy name father, holy name गर्दै उनीहरूले प्रेयर गर्यो। प्रेयर सकेपछि मैले भने मेरो एउटा सानो जिज्ञासा छ यहाँहरूलाई भन्यो, भन्नुहोस् न भन्यो। उनीहरू त खुसी भयो, what is this holy name भने नि मैले, holy name is holy name भन्यो, but what is that name which is holy भने, it's holy name भन्यो। बुझेन उनीहरूले दुई खेप मेरो क्वेसन। मैले भने holy name means a name which is holy. HOLYNAME is a explanation of that, कि एउटा यस्तो नाम छ जो पवित्र छ, but what is that name? त्यो त हामीले कहिले सोच्दै पनि सोचेन, थाहा पनि छैन भन्यो। So actually because that sound is metaphysical, we cannot express through our mouth, our tongue cannot defeel it. That's why that was called as holy name. मेरो हातमा यहाँ मानिलिउँ कोही खाने चिज छ, मैले हजुरलाई दिएँ भने लिनुहुन्छ, छातीमा छोएर दिएँ भने लिनुहुन्छ, निधारमा छोयो भने दिनुहुन्छ, तर मैले जिब्रोबाट छोएर दिएँ भने होइन, यो त जुठो भयो भन्छौँ हामी। त्यो नामलाई होली नेम यस कारण भनेको it is inexpressible. गीतामा त्यसलाई अव्यक्त अक्षर भन्यो, उपनिषदमा अक्षर ब्रह्म भन्यो, मुस्लिम्सले त्यसलाई पाक नाम भन्यो, पाक मिन्स पवित्र नाम, holy name. And that sound and that light is metaphysical and within us. र मैले भने उहाँ हाम्रो विपासनाको मिस्टर नेत्राचार्यलाई कि त्यो मेटाफिजिकल साउन्ड र लाइटमा डाइरेक्टली कनेक्ट गऱ्यो भने then our meditation becomes metaphysical, and so it is one step above the physical meditation of Vipassana which you are teaching. त्यो लाइटमा कसरी कनेक्ट गर्ने भन्नुभयो उहाँले। मैले भने एउटा डक्टरले पनि मलाई त्यो गरे एकखेप, there is no light inside. हामीले एक्सपेरिमेन्ट गऱ्यौँ, एक्सरे गऱ्यौँ, एमआरआई गऱ्यौँ, सिटी स्क्यान गऱ्यौँ, जति भएको experiment, if there is light we would have seen that light. मैले डाक्टर साहब खुनभित्र कुनै बिमारी भयो भने यो आँखाले हजुरले भन्नु सक्नुहुन्छ यो बिमारी छ भनेर? नो, त्यसका भित्रका कीटाणुहरू सूक्ष्म हुन्छ। We take the help of microscope. Microscope मुनि त्यो ब्लडलाई लगेर एक थोपा राखेपछि we can tell that this is the problem. तपाईँको साइन्सले कति पावरफुल माइक्रोस्कोप बनायो भन्दा we have created atomic microscope, जसले एटमलाई पनि हेऱ्यो। एटमको भित्र इलेक्ट्रोन छ, प्रोटोन छ, न्युट्रोन छ, पोजिट्रोन छ, क्वार्क्स भन्ने सब एटोमिक पार्टिकल्स छ। त्यति पावरफुल हामीले माइक्रोस्कोप डेभलप गऱ्यौँ। सो केही भित्र भएको भए हाम्रो इन्स्ट्रुमेन्टले भ्याउने थियो भनेर डक्टरले आफ्नो लजिक दियो। मैले डाक्टर साहब इलेक्ट्रोनभित्र के छ, प्रोटोनभित्र के छ, त्यो न्युट्रोनको भित्र के छ, त्यो हजुरले पाउनुभयो भन्दा त्यति पावरफुल माइक्रोस्कोप त छैन भन्यो। हो, तपाईँको माइक्रोस्कोप ठुलो भयो, चिज सानो भएर नदेखेको। हाम्रो भित्र जुन त्यो इनर्जी छ, because science is something more subtle, more powerful. पहिला हामीले मान्थ्यौँ ठुलोमा पावर बेसी हुन्छ, अहिले साइन्सले प्रुभ गरिसक्यो जो चिज जति सानो छ त्यति नै बेसी पावरफुल छ। त्यो इनर्जी, त्यो गड भन्ने त मोस्ट पावरफुल हो। So it must be the most smallest thing, even smaller than an electron, proton. तपाईँको इन्स्ट्रुमेन्ट ठुलो भयो, चिज सानो भयो भने त तपाईँले भित्र देख्नुहुन्छ अरे, तपाईँ कसरी देख्नुहुन्छ भन्यो, तपाईँको कुन चाहिँ माइक्रोस्कोप छ भन्यो। मैले भने भगवान्ले सबको भित्र एउटा डिभाइन माइक्रोस्कोप फिट गरिदिएको छ, and that we call as third eye. त्यो यति पावरफुल माइक्रोस्कोप छ, through that we can see that light. अब तर्क गर्ने मान्छेले जहाँसम्म कोसिस गर्छ कि मेरो तर्कले जितोस् भनेर, उहाँले एउटा तर्क लास्टमा थपिदिनु भयो। ठिक छ, मेरै भित्र थर्ड आई छ भने, माइक्रोस्कोप छ, मेरै भित्र लाइट छ भने म आफै हेरिहाल्छु नि। Why we need a spiritual master? गुरु के नै चाहियो, आफै हेर्दा हुन्छ त भन्यो। मैले भने त्यो म हजुरलाई प्र्याक्टिकल प्रुभ गर्छु ल भन्यो। उहाँको चेम्बरमा माइक्रोस्कोप परिरहेको थियो। माइक्रोस्कोपमा दुईवटा लेन्स हुन्छ, एउटा माथि हुन्छ, एउटा तल हुन्छ। मैले दुईवटा लेन्सलाई त्यसरी जिगज्याग घुमाइदिएँ। डाक्टर साहब तल केही देखिन्छ भनेर, देखिँदैन भन्यो। किन भन्दाखेरि यो जबसम्म दुईवटा लेन्स अर्डरमा एक लाइनमा हुँदैन देखिँदैन भन्यो। हो, भित्रको लेन्स पनि मिलेको छैन, त्यो मिलाउने इन्जिनियर चाहिँ स्पिरिचुअल मास्टर हो, उसले मिलाएपछि देख्छ भनेपछि that doctor accepted it. र मेरो भन्नुको मतलब त्यो थर्ड आईको द्वारा त्यो लाइटलाई देखिन्छ। And from there our meditation starts. यो ठुलो एउटा मिसअन्डरस्ट्यान्डिङ सोसाइटीमा भइरहेको छ। म त कलेजमा प्रोग्राम गरिरहन्छु। अस्ति मेरो एउटा रिलायन्स कलेजमा थियो, त्यहाँका चेयरम्यान कम प्रिन्सिपल मिस्टर थापाले भन्यो, हामीलाई त गुरुहरूले के भन्छ भन्दाखेरि मेडिटेसन गर्दै गर्दै कुनै बेला गएर तिम्रो थर्ड आई खोल्ने हो भनेर, which is completely wrong. मैले भने थर्ड आई नखोलिकन के को प्र्याक्टिस गर्ने? अँध्यारोमा गोली हान्यो भने त कहाँ लाग्ने हो? First you need a target, then you practice it. Third eye नखोलिकन यो मनलाई केमा लगाउने? So this is something wonderful. अचम्म लाग्छ कि कसरी चाहिँ without opening the third eye our meditation starts. मैले भने पहिला थर्ड आई खोल्नु पर्यो, त्यसको त यो गुरुहरूले किन त्यो कुरा नगरेको भन्यो। मैले भने उनीहरूले यो भन्दैन, मेरोमा क्षमता छैन थर्ड आई खोल्ने, अब कुरै लुकाइदियो। कुनै आइटम क्यास छ मेरोमा छैन, अर्को ठाउँमा छ भने मैले त अब मेरो अर्कै चिज लैजाओस् भनेर म त्यो ढाँट्न पनि सक्छु नि। This happen some time in business also. र त्यसरी भएको छ। So actually our meditation starts from the day our eyes opened. And in every era there is certainly one, is at least one, maybe more, a spiritual master who has the capacity to open the third eye. खोज्न चाहिँ हामीले पर्छ, आफूले खोजेन भने त केही पनि पाउँदैन। खोज्नु त हामीले पनि बिजनेस गरेर जे गर्दा पनि we tried, then we got it. र त्यो थर्ड आई नखोलिकन मेडिटेसन नगरिकन हाम्रो life, we don't enjoy life, we are just passing life. अनि मैले पछि रिसर्च गर्दा के पाएँ भन्दाखेरि आमाको गर्भमा यो थर्ड आई सबैको खुल्दो रहेछ फ्रम the seventh month.
गरुड पुराणमा यो कुरो लेखेको छ। हाम्रो बुजुर्गहरूले त यो कुरा गर्नु पनि सुन्नु पनि भयो होला, गर्नु पनि भयो होला कि आमाको गर्भमा बालकले भगवानको ध्यान सुमिरन गर्छ, हाम्रो सिम्पल ल्याङ्ग्वेजमा। एक्चुली सेभेन्थ मन्थदेखि उसको थर्ड आई खुल्छ। He meditates on that light of God in the mother's womb. यहाँ हाम्रो मिस्टर श्रेष्ठले त्यो उहाँलाई मिस्टर डेभिडसनलाई सोद्धा त उहाँले त खोइ थाहा छैन भन्यो। तर अहमदाबादको एउटा head of department of pediatry, उसलाई मैले यही कुरा गर्दाखेरि, गर्भको मेडिटेसन कुरा गर्दाखेरि उसले भन्यो समथिङ the child does, के गर्छ त्यो चाहिँ हामीलाई अहिलेसम्म पत्तो लगाउन छैन साइन्सले, but some changes come in the seventh month, he starts doing something, त्यो चाहिँ थाहा छैन भन्यो। He indirectly acknowledged that the child does something in the mother's womb. र सेभेन्थदेखि मन्थदेखि मेडिटेसन गरेको त्यो 3 महिनाको गर्दा what happens when he comes out, उसको राइट ब्रेन डेभलप आयो साइन्सले। जब नानी गर्भबाट बाहिर आएको छ भने दुईवटा ब्रेनको न्युरोन्सको एक्टिभिटी जिरो हुनुपर्ने थियो नि, if he has not done anything. गर्भबाटै उसको राइट ब्रेनका न्युरोन्स एक्टिभ कसरी भएर आयो? That means something has happened there and that was the meditation. बाहिर आएपछि उसको लजिकल ब्रेन डेभलप छैन, उसले भित्रको लाइट र बाहिरको लाइटलाई छुट्याउन सकेन, एन्ड that's why त्यो एक्सट्रोभर्ट भइहाल्यो। नानीलाई सानोमा तपाईँले बत्तीलाई यसरी घुमाउनुहोस् त, नानीले जहाँ जता बत्ती जान्छ त्यतापट्टि आफ्नो आँखा घुमाउँछ। He is acquainted with the light, तर लजिकल ब्रेन डेभलप नभएकोले, देब्रे ब्रेनको डेभलपमेन्ट नभएकोले he can't make the difference between the inner light and the
Hello, hello.
he can't make the difference between the inner light and external light. त्यसको लागि हाम्रो सनातन धर्ममा एउटा परम्परा थियो व्रतबन्ध, which is technically called उपनयन संस्कार। त्यो बेलामा एक्चुली 10-12 वर्षको नानी भए जब उसको लजिकल ब्रेन डेभलप भयो, त्यो गर्भको मेडिटेसनलाई रिसिकाउने परम्परा थियो। अहिले के भयो, फर्मालिटी भयो। त्यो गायत्री मन्त्र प्र्याक्टिकली सिकाउने ठाउँमा मुखले जप्न सिकाइदियौँ। हजुरले कोही बेला गायत्री मन्त्रको अर्थ हेर्नुभयो भने we are speaking a lie, हामी झुट बोल्दैछौँ। मैले पानी पिएको छैन, म भन्दैछु म पानी पिउँदैछु, मेरो तिर्खा मेटिहालोस्। तिर्खा मेटिन्छ जब मैले पानी खाएकै छैन भने। भर्गो गायत्री मन्त्रमा हामी भन्दैछौँ भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। म सेकेन्ड लाइनलाई लिँदैछु, म भर्गो ज्योतिको ध्यान गर्दैछु, मैले मुक्ति र शान्ति पाऊँ। सिम्पल, ध्यान गरेको छैन कहाँबाट मुक्ति र शान्ति पाउने? अनि we are speaking, we are chanting the Gayatri mantra. Chanting is not bad, but what we are chanting we have to practically do that. यसरी धर्मको ग्लानि भयो। व्रतबन्धको बेलामा हाम्रो थर्ड आई खोल्नुपर्ने थियो आचार्यले, so that we restart our meditation. दुईटा ब्रेन डेभलप हुने थियो। अहिलेसम्म साइन्सकोमा राइट ब्रेनलाई डेभलप गर्ने कुनै फर्मुला छैन। यति मात्रै पाए देब्रे हातले लेख्दाखेरि 0.5 to 1% right ब्रेनका न्युरोन्स एक्टिभ हुन्छ। राइट ब्रेनलाई एक्टिभ नगरिकन you can't enjoy life. You can earn money, you can earn fame, जे गर्नुहोस्, you can't enjoy life. किनभने माइन्डमा चार किसिमको वेभ्स छन्, delta, theta, alpha and beta. If your mind is beta, you can never enjoy. अल्फामा अलिकति इन्जोयमेन्ट छ, theta is full of enjoyment, delta त अब डेल्टा हो, मतलब you are completely blissful. हाम्रो माइन्ड जेनरली बिटामा रहन्छ। How can we enjoy life? सानो नानीलाई हेर्नुहोस् कस्तो मस्त हुन्छ नि। We also crave the young age. आफ्नो बालपनलाई हामीलाई याद आउँछ कि म त्यति बेला कस्तो मस्त थिएँ, अहिले त खोइ त्यो छैन भनेर। त्यसको पछाडि त्यो सेम हामी we can re-enjoy it. यदि हामीले माइन्डलाई अल्फा र थिटामा लानु सक्यो भने त्यो नानी जस्तै हामी मस्त जीवन बिताउन सक्छौँ। There is a formula. भगवान्ले यो संसार दुःख पाउन लागि बनाएकै होइन। It was a game for enjoyment. तर गेममा हार्ने मान्छे रुन्छ, जित्ने मान्छे इन्जोय गर्छ। हामी मनसँग हार्यौँ, जीवनमा दुःख पाइरहेको छौँ, मनलाई जित्यो भने we enjoy this and it's practical. I have experience. मैले हजुरलाई फिलोसफी सुनाएको होइन, मेरो लाइफको एक्सपिरियन्स सेयर गरेको। र यहाँ मिस्टर श्रेष्ठले रिक्वेस्ट गर्नुभयो कि रोटरी क्लबमा पनि, रोटरी क्लबमा त हजुरहरू इन्टेलेक्चुअल्सहरू हुनुहुन्छ, अफकोर्स यो मेडिटेसन बिलो 20मा सिक्नुपर्ने हो, राइट एजेसको। किन दुई खुट्टामा, मेरो एक खुट्टामा म हिँड्दैछु, डक्टरले भन्यो तिम्रो अर्को खुट्टा म एउटा ट्रिटमेन्ट दिएर फिजियोथेरापी गरेर जाति गरिदिन्छु। म भन्छु डाक्टर साहब होइन, 60 पुगेपछि म गर्छु भन्यो भने त हाँसउठ्दो कुरा हो नि, मलाई हिँड्नु त अहिले परेको छ। र दुईवटा ब्रेनलाई मिलाएर काम गर्नुपर्ने थियो हामीले लाइफमा। That is called synchronization of brain. Super कम्प्युटरको theory नि त्यो हो। प्यारलली जब कम्प्युटरले काम गर्छ, it they become super computer. हामीलाई पनि हाम्रो कुरो सब प्यारल दिएको छ, hands are parallel, legs are parallel. त्यो ब्रेनको भित्रको त्यो दुईवटा प्रोसेसर छ, left and right, both are parallel.
होटलमा हो।
उनीहरूको कम्बाइन भएर बिचमा कर्पस क्यालोसम छ,
वेट गर।
त्यसमा जोडियो भने कर्पस क्यालोसममा मिलेर काम हुने थियो। हामी देब्रेसँग काम गर्दैछौँ, देब्रेलाई साइन्सले भन्छ it's a close one with limited capacity, दाहिनेलाई भन्छ an open one with unlimited capacity. मैले त्यसमाथि रिसर्च गर्दा के पाएँ भन्दा देब्रे brain is like a mobile. मोबाइलको आफ्नो एउटा लिमिट छ, 32 GB, 64 GB, बेसी हाल्नुभयो भने ह्याङ हुन थाल्छ। देब्रेमा पनि बेसी हाल्नुभयो भने हो टेन्सन, स्ट्रेस, डिप्रेसन समस्या आउँछ। तर मोबाइलभित्र इन्टरनेटको केही लिमिट छ? Is there any limit to internet? Vast, vast, infinite knowledge is there. Right brain is the internal internet. मलाई त यस्तो पनि महसुस हुन थाल्यो, जसले इन्टरनेटको आविष्कार गर्यो उसले राइट ब्रेनलाई कपी गर्यो। त बाहिरको इन्टरनेट यति इम्पोर्टेन्ट छ भने भित्रको इन्टरनेट कति इम्पोर्टेन्ट होला। And we are missing that internet. त्यो इन्टरनेटलाई चालु गर्नुभयो भने लाइफ यति इजी हुन्छ, यति ब्युटिफुल हुन्छ, you can't imagine it before and. बाहिरको इन्टरनेटले जसरी अमेरिकामा भएको सर्भरसँग कनेक्ट गरेर ल्याउँछ, यो भित्रको इन्टरनेट राइट ब्रेनले कस्मिक सर्भर साइन्सले एक्सेप्ट गरेको छ। Now there is a universal mind, a cosmic intelligence, जसमा सबै इन्फर्मेसन छ। Right brain can bring anything from there, and that's why the right part of the brain is called intuitive and creative brain. Actually life हामीले जसरी बिताउँदैछौँ नबिताउन नपर्ने हो। We plan, बिहान प्लान गर्छौँ, आज म दिनमा यो गर्छु, बेलुकासम्म कतिवटा हुन्छ कति काम हुँदैन, सेटिस्फाइड हुँदैनौँ। But for everybody every day there is a cosmic plan. त्यो प्लान थ्रु राइट ब्रेन आउँछ। We call it intuition. We are not getting that plan and just spending the life. र जुन उद्देश्यले यो क्रिएसन भगवान्ले बनाएको थियो, let everybody enjoy. कुनै बाउले चाहँदैन मेरो छोराछोरीले दुःख पाओस् भनेर। भगवान्ले पनि दुःख बनाउँछ, it's just warning, a blessing in disguise. You correct yourself. If you correct, if you start metaphysical meditation, यो लाइफ ब्युटिफुल हुन्छ। So I don't want to talk very very long lecture today. सर्टमा मैले भने हजुरलाई सुरुमा कि हाम्रो भित्र एउटा पावर छ, त्यो पावरलाई डेभलप गरेन भने हामी लाइफ इन्जोय गर्दैनौँ। फर्स्ट थिङ is दुईवटा तिनवटा चिज छ हाम्रो भित्रमा जो मोस्ट पावरफुल हो। जसरी एउटा फ्याक्ट्री हजुरले लगाउनु भयो भने एउटा लेबर ग्रुप हुन्छ, एउटा म्यानेजमेन्ट ग्रुप हुन्छ। लेबर ग्रुपले राम्रो काम गरेन भने हजुरले म्यानेजमेन्ट ग्रुपले त्यसलाई सम्हालेर सुधार्न सक्छ। म्यानेजमेन्टै बर्बाद छ भने त्यो कम्पनी सर्भाइभ गर्छ? गर्दैन नि। हाम्रो यो ह्युमन बडीको कम्पनीमा यो अर्गन्स सबै वर्किङ अर्गन्स हो, लेबर ग्रुप हो। म्यानेजमेन्ट कसले गरेको छ? म्यानेजमेन्टमा तिनवटा चिज भनौँ, आत्मालाई पनि जोडिदिउँ, त्यसको बिना सर्भाइभ गर्दैन। Soul, consciousness, mind and brain. Mind and brain are different, and moreover mind does not have brain. यो पहिला इन्टेलेक्चुअल सुन्दाखेरि के भन्छ, what are you speaking doctor, mind does not have brain. पछि उनीहरूले एक्सेप्ट गर्छ, यस।
Mind does not have, brain is different, mind is different. मनमा बुद्धि छैन, इन्टेलेक्ट छैन। यसलाई राम्रो काममा लगाइदिनुहोस्, नराम्रोमा लगाइदिनुहोस्, जेमा लगाउनुहोस् त्यो लाग्छ। अनि त्यो हेबिट बनेर गयो भने, क्यारेक्टर बनेर गयो भने यसले जबरजस्ती गराउँछ। ब्रेनले भन्छ यो काम नराम्रो हो, मनले जबरजस्ती गराइरहेको हुन्छ, because it does not have brain. र यो म्यानेजमेन्ट ग्रुपमा यो तिन चिज छ। So if you have not control your mind, if you have not optimize your brain power, देब्रे दाहिने दुइटाको सिङ्क्रोनाइज गरेको छैन भने we are not enjoying life, we are just passing life. अनि मर्ने बेलामा पछुताउँदै जाने हो कि अरे मैले त जीवन त्यसै बिताएछ, I have gain nothing in my life. मान्छे रुएर गइरहेको हुन्छ। तर जसले मेटाफिजिकल मेडिटेसन सिकेर मनलाई कन्ट्रोल गर्यो, दुईवटा ब्रेनलाई एक्टिभेट गरिहाल्यो, राइट ब्रेनको न्युरोन्सलाई पनि एक्टिभेट गर्यो, ब्रेनलाई सुपर ब्रेन बनायो, ऊ आफ्नो लाइफ पनि इन्जोय गर्ने हो, सोसाइटीको लागि पनि धेरै काम गर्ने हो, मर्ने बेलामा ऊ हाँस्दै जाने हो। कबीरले भने नि, जो म आएँ संसारमा, म रुएँ, संसार हाँस्यो, तर तिमीले यस्तो काम गरेर जाऊ, मर्ने बेलामा तिमी हाँस्दै जाने, संसार तिम्रो लागि रुने। That is life and that is possible. First thing is to learn that metaphysical meditation. हजुरले कुनै पनि गुरु संस्था कहीँ पनि जानुभयो भने एउटा रिक्वेस्ट गर्नुहोस्, पहिला उहाँलाई भन्नुहोस् कि आमाको गर्भमा के बालकले मेडिटेसन गर्छ? They will say yes, मलाई त्यो मेडिटेसन सिकाइदिनुहोस्, I want to learn that meditation. Possible छैन भन्यो भने नेपाल मानव धर्म सेवा समितिमा फ्री अफ चार्ज एकजनाले मलाई मेसेज गर्यो, मैले त्यो मोबाइल नम्बर दिएकोले अब त्यसमा वाट्सएपबाट मेसेज आउँछ, how much is the charge for learning that metaphysical meditation? मैले भने it is free. कसरी फ्री छ भने मैले भने precious things cannot buy, you cannot buy in Kohinoor diamond, but someone can gift you. Metaphysical knowledge, metaphysical meditation is given by a spiritual master free of charge. 5,000 10,000 को कोर्समा त फिजिकल मेडिटेसन सिकाउँछ, मेटाफिजिकल सिकाउँदैन। So the day we start metaphysical meditation, त्यो हाम्रो अर्को जन्म हो। Otherwise we are not born. क्राइस्टले भने नि, if you want to enter the kingdom of heaven, you have to be born again. हाम्रो धर्मशास्त्रमा चाहिँ द्विज भनेको छ, व्यक्ति दुईपल्ट जन्म लिने प्राणी हो। पहिलो जन्म आमाको गर्भबाट लिएर पनि is not a human being in spiritual terms. उसको वर्क, उसको लाइफ र एउटा पशुको लाइफमा there is no difference. उसले पनि खान्छ, कमाउँछ, नानीहरू बनाउँछ, सुत्छ, same life is. The day we learn metaphysical meditation. सानो एउटा स्टोरीलाई म कम्प्लिट गर्छु, then we start question session. एकजना बहिनी बिहा भएर ससुराली गएछ। एक दिन उसको बेटा साधु आएछ। पुरानो घर थियो, काठको बाउन्ड्री थियो, पार्टिसनहरू थियो। साधुले सोधेछ, बहिनी तिम्रो कति उमेर भयो भनेर। स्वामीजी मेरो उमेर 10 वर्ष भयो भनेर। छेउको कोठामा ससुराले सुनिरहेको छ, यो 30 वर्ष कि भइसक्यो, साधुको सामने झुट बोल्दैछ म 10 वर्षकी हुन् भनेर। तिम्रो श्रीमानको उमेर कति भन्यो, उहाँ त भर्खर 2 वर्षका हुन् भने। अब बुढोलाई ससुरालाई रिस उठिरहेको छ, तिम्रो सासूको उमेर कति भयो भन्दा उहाँ त 1 वर्षकी हुन् भन्यो। अब फुल रिसमा आइसक्यो बुढो चाहिँ, म अब बुहारीलाई झपार्छु भनेर। साधुले अझै सोधेछ, तिम्रो ससुराको उमेर चाहिँ कति भएछ भने, खोइ हजुर उहाँको त जन्मै भएको छैन, गर्भमै हुनुहुन्छ भनेछ। अब त रिस उठ्ने कुरै हो, बुढो बाहिर आएर बुहारीलाई गाली गर्नु थाल्यो। स्वामी साधुले भन्यो, हजुर किन रिसाएको, मेरो जन्मै भएको छैन, यसको कोसँग बिहा गर्यो भनेर बुढो उफ्रिन थाल्यो। होइन हजुरले हाम्रो कुरा बुझ्ने भएन, हाम्रो स्पिरिचुअल कुरा हुँदै थियो। यो तिम्रो बुहारीले मेटाफिजिकल मेडिटेसन सिकेको 10 वर्ष भयो र उसले आफ्नो उमेर 10 वर्ष बनायो, बतायो। तिम्रो छोराले 2 वर्ष पहिला त्यो खुसी प्राप्त गरेकोले 2 वर्ष भन्यो, तिम्रो श्रीमतीले 1 वर्ष पहिला प्राप्त गरेकोले 1 वर्ष भन्यो। ससुरा गर्भमै छ भन्दा उहाँले सुन्दैछ अहिले, उहाँले प्र्याक्टिकल प्राप्त गरेको छैन भनेर 1 वर्ष भनेको बुढो छ। र यो चिजलाई नपाइन्जेल एक्चुली हाम्रो रिबर्थ भएको छैन। And it's very important. यहाँ हजुरले जनार्दन घिमिरेज्यूलाई चिन्नुहुन्छ होला, उहाँ कान्तिपुर एफएम बोल्ने थियो, one of the intellectual person of learned person of Nepal.
उहाँ र मेरो सम्पर्क हुँदाखेरि उहाँ यो मेटाफिजिकल मेडिटेसनमा एकदम इन्ट्रेस्टेड भयो। म यो पराविद्या सिक्छु, खोइ मैले सिकेको सबै अपरा रहेछ भनेर। हजुरले ढिलो नगर्नुहोस् है भने। He met with an accident and went without that metaphysical knowledge. So राम्रो चिजलाई रावणले भनेको छ, हे लक्ष्मण, म तिमीलाई एउटा नीतिको कुरा गर्छु, राम्रो कामलाई भोलिमाथि नछोड्नुहोस्। Same request and advices from my side also. यो मेटाफिजिकल मेडिटेसन बिना लाइफ युजलेस छ। अहिले हजुरले फिल गर्नुहुन्न होला। The day you experience and start that metaphysical meditation, त्यो दिन हजुरलाई हो डक्टरले कुरा गरेको राइट रहेछ भने। म जब कालिम्पोङ फर्केर आएँ, मैले बुवालाई सुनाएँ। He was more than 60 years. पहिला पहिला त उहाँले मेरो कुरालाई त्यति महत्त्व दिएन। मेरो 20 वर्ष उमेर, उहाँको अब 60, कहाँ अब त्यो। तर कोही बेला कोही लर्नेड पर्सन आउँथ्यो, मेरो डिस्कसन हुँदाखेरि उसले एक्सेप्ट गर्थ्यो। Slowly my father got interested. र मैले भने, फादर, बुवा, म घरको सबै व्यवस्था हेर्छु, हजुरले फलाना ठाउँमा एउटा प्रोग्राम पनि छ, त्यहाँ हजुरले मेटाफिजिकल मेडिटेसन सिकेर आउनुहोस् भनेर रिक्वेस्ट गरेँ। उहाँ जानुभयो। सिकेर आएपछि मेरो सामने उहाँ रुनु भएको। उहाँ 3 घन्टा पूजा गर्नुहुन्थ्यो, गीता पाठ के के विभिन्न कुराहरू गर्नुहुन्थ्यो। खोइ मेरो यो विद्वानहरूले मेरो दिमागमा भुसा भरेको रहेछ, यस्तो चिजभित्र छ भने त मलाई थाहै थिएन, मेरो यत्रो वर्ष त्यसै गयो भन्दै रुनु भएको। So I have a request, it's never too late. हुन त बिलो 20मा सिक्नुपर्ने चिज हो। ओल्ड एजमा सिक्दा अलिक मेहनत बेसी पर्छ, किन मनलाई बानी परेको छ देब्रेमा बस्ने, लेफ्ट ब्रेनमा। हाम्रो दिनभरि माइन्ड लेफ्ट ब्रेनमा हुन्छ। Thinking, discussion, logic, analysis, language, यो सबै लेफ्ट ब्रेनका क्वालिटिज हुन्। यसलाई त्यहाँबाट डिटेच गरेर राइटमा लानु लागि यसको बानीमा अलिकति मेहनत बेसी पर्छ ओल्ड एजलाई, but it is never too late. So let's learn this meditation, practice this meditation. आजको युथलाई बचाउने यो बाहेक अर्को उपाय छैन। हाम्रो एउटा प्रोग्राम हुँदैछ धुलाबारीमा 7 र 8 मार्चमा। हजुर त्यसमा आउनुभयो भने I show you more than 50,000 youths change. र यो एउटा रेभोल्युसन नेपालमा हामी ल्याउन सक्छौँ if you all work together. पहिला आफूले सिक्नु पऱ्यो, त्यसको बाद यो रेभोल्युसनलाई सोसाइटीमा ल्यायो भने we can change Nepal, make a beautiful and peaceful Nepal. Thank you very much.
सबैले बडा ध्यान दिएर बडा साथले तपाईँको सुनिराख्नु भएको थियो। भगवान् मान्ने चिज होइन, फिल गर्ने कुरा हो, एक्सपिरियन्स गर्ने कुरा हो।
Experience गर्ने, फिल पनि होइन।
र उपनयनको विषयमा अब हामी धेरैजनाले वर्तमानको कुरा सुन्छौँ, उपनयनको हामीलाई थाहा छैन त्यो what is that third eye. अर्को तपाईँले beta, alpha, theta and delta, that's a very technical subject. अझ मलाई लाग्छ यो 45 मिनट त पुग्दै पुगेन हामीलाई। Without much ado, I'd like to open this floor for question and answers.
Thank you doctor साहब। म स्ट्रेट अवे क्वेसन जान्छु। ओसो जुन छ, ओसोले पनि त मेटाफिजिक्स गरेको हो। अब यो फिजिक्स र त्यो फिजिक्समा केही फरक छ कि के हो जुन यहाँले भन्दै गर्नुहुन्छ?
उहाँले जुन मेडिटेसन कुरा गर्नुभयो, that is not metaphysical meditation. जहाँ तपाईँको बुद्धिको उपयोग छ, ब्रेनको युज छ, whatever meditation you are doing, that meditation is called physical meditation. ओसोकोमा हजुर जाएर गर्नु भएको छ या मेरो कतिजना साथीहरू जानु पनि भयो पहिला। The meditation that he teaches is connected with the brain. Unless your third eye is opened. हजुरले ओसोमा गएको कसैलाई पनि सोध्नु भने तिम्रो थर्ड आई खुल्यो, have you seen light? Nobody say yes. So that's also a type of physical meditation. मेडिटेसनमा mind strong हुन्छ, it's good, something is better than nothing, but metaphysical meditation is something higher than Osho meditation. Thank you.
अनि मैले पनि स्पिरिचुअलिजमको बारेमा युट्युब भिडियोजहरू, बुकहरू पढिरहेको छु र मैले एउटा पाएको त्यसमा के छ भन्दाखेरि थर्ड आई भनेर चाहिँ हाम्रो फिजिकल इक्विभ्यालेन्ट भनेको चाहिँ हाम्रो ब्रेनभित्र हुने एउटा त्यो पिनियल ग्ल्यान्ड भनेर चाहिँ मैले धेरै ठाउँमा पनि पाएको छु। त्यो पछि इजिप्सियन मिथोलोजीहरूमा पनि 5000 इयर्स अगो, 7000 इयर्स अगो उनीहरूले पनि एउटा थर्ड आई भनेर उनीहरूले जुन चाहिँ त्यो ड्रइङ गरेको छ, त्यो ड्रइङ चाहिँ एक्ज्याक्टली हाम्रो कर्पस क्यालोसम र यो पिनियल ग्ल्यान्डको ड्रइङ चाहिँ एउटा।
You mean where is the third eye? Actually, Bible एउटा लाइन भनेको छ कि if thine eye be single, your body shall be full of light. If your eye can become single, you will see the light.
So if you see, say simply, एउटा आँखा फुटाइदियो भने एक आँखाले भगवान देख्ने भयो। But actually doesn't mean that. It's a technical term. हामी जो आँखाले देख्छौँ, we don't see because of the eye, we see because of the optic nerve. You are a doctor, you know that. If optic nerve doesn't work, डक्टरले भन्छ तिम्रो आँखा त राम्रै छ तर अप्टिक नर्भले काम गरेको छैन, so you can't see. So the seeing power is with the optic nerve. Actual, if you call the eye, is the optic nerve, because of the optic nerve we see. One optic nerve is connected with the left eye, one is connected with the right eye, and that's why we see. These two optic nerves meet together at a point near the pineal gland, not the pineal gland. If you see, तपाईँले त्यो फिजियोलोजीमा हेर्नुभयो भने पिनियल ग्ल्यान्डको अलिकति पहिला, यसको करिब 4 अङ्गुल पछाडि एक ठाउँमा अप्टिक नर्भ भेला भएको छ। And that is the most important point, the most powerful point. There the eye become microscopic. त्यो पोइन्ट थर्ड आईको पोइन्ट हो। It is near the pineal gland, a bit away from the pineal gland. So that's the point of the third eye. Now it is dormant. That point is not active, so we don't see that light. Once that point becomes active by the help of an enlightened person, then the eye becomes active and we see that light.
एउटा चाहिँ तपाईँले भन्नुभयो 20 भन्दा अगाडि सुरु गर्नुपर्ने, तर which is the age? 5, 10, 15, when shall we start that? Second is trance meditation versus अब यो मेटा, होइन? Is it just a marketing gimmick? I don't understand sometimes. Like, probably the goal is the same, but then the path that we're taking is different in terms of meditation. So what are the different things? Either is it like, is it the shortest route to the goal that we wanted to achieve of enlightenment? Or is it a different kind of meditation than other meditations that others are practicing?
Actually, I feel it's because in our ancestors, 10-12 वर्षको उमेरमा उहाँहरूले व्रतबन्ध गर्थ्यो। म प्रेजेन्ट एजमा I take it 15. So by the age of 15, we should have learned this meditation. And the earlier we learn, the better we can practice. अर्को जो हजुरले कुरा गर्नुभयो, shortest route. Not only the shortest route, it is the only route to achieve self-realization. Nowadays people say there are many paths, जुनै बाटो हिँड्दा पनि भगवान्लाई भेटिन्छ। हजुरले यसलाई राम्रो डिपली एनालाइज गर्यो भने this is wrong. हाम्रो बुक्सले, स्पिरिचुअल बुक्सले के भन्दैछ, this is only one way, नान्य पन्था विद्यते अनाय। And that was the way taught by all the masters. जब युधिष्ठिरलाई प्रश्न गर्छ यक्षले, किम पन्था, कुन चाहिँ बाटो भनेर, he says, तर्को अप्रतिष्ठा श्रुत्यो विभिन्न नेको ऋषिष्य मत प्रमाणम धर्मस्य तत्व निहितम गुहाय महाजनो येन गतः पन्था। The path shown by all the spiritual masters like Buddha, Christ, Krishna, Rama, that is the perfect way. अहिले हामीलाई लाग्छ उनीहरूले सबले डिफ्रेन्ट बाटो सिकायो, बट that चाहिँ यो हामीले इग्नोरेन्सले बोल्दैछौँ। They all taught that metaphysical meditation, transcendental meditation in their life to their disciples. जानको बादमा त्यो थर्ड आई खोल्ने क्षमता हराएपछि त्यो लुक्यो and we came into formalities, rituals and everything. So transcendental meditation or metaphysical meditation is the only way and the shortest way to have self-realization. Thank you.
Namaskar. Thank you very much for wonderful presentation. After listening to your presentation, I have realized I am not born. So when are you going to give birth to me and to all the fellows present here? Kindly, kindly give us a tentative date. Thank you, sir. After listening to your discourse, I have realized I have not born, and I sincerely feel that the others might have also felt like that. So when are you going to give us a birth? That means when are you going to start the journey?
Sir, first of all, thank you so much. You congratulate me on my married anniversary. I took it as your blessings. मेरो क्वेसन चाहिँ के हो भन्दाखेरि तपाईँले भन्नुभयो जुन अहिले त्यो मेडिटेसनको कुराको बिलो 20 इयर्समा सुरु गर्नुपर्छ। Whereas चाहिँ I started my own way at the age of 30. मैले 13 वर्ष उमेरमा मेरो अहिलेसम्म कोही गुरु छैन, कोही पनि छैन। म आफू 13 वर्षदेखि मेडिटेसन गरिरहेको छु र थर्ड आईको तपाईँले जुन कुरा गरिराखेरि फर्स्ट मेरो मेडिटेसनमा चाहिँ मैले लाइट मेरो आफ्नो यो फोर हेडमा मैले लाइट मैले आएको पाएँ र त्यसैलाई मैले फोकस गरेर अहिलेसम्म पनि मैले गरिरहेको छु। र मेरो एउटा कुरा के हो भने कि मैले जे कुरा बोल्छु नि त्यो भइरहेको हुन्छ भनेर कि त्योसँग अहिले यो तपाईँको मेटा लाइफको विषयमा कुनै किसिमको कनेक्सन छ। र वेराज अहिले भर्खर रविनजीले भन्नुभयो, म पनि स्टिल, राजेन्द्रले भन्नुभयो, I'm still not born when I listen your talk भनेर भन्दाखेरि म बर्न हुन चाहन्छु भन्दाखेरि यसमा तपाईँको चाहिँ कुनै किसिमको रिलेसन छ। वेराज मैले अहिलेसम्म पनि म मेडिटेसन गरेर आइरहेको छु मेरो आफ्नो ओन वेमा, मेरो कोही गुरु छैन।
You see, many people are like you. Even I used to see sometime light before going into this. But sometimes it came and went, because in the mother's womb we have experienced that light. So it's possible we see a glimpse of that light. But you know, Gita, what it says, ki when Arjun saw that light, usle bhancha that much, ki whole day you will have a perfect working. We all want perfection. And perfection comes only when we work through the right brain. Actually, right brain is the supervisor, left brain is the worker. अहिले हामीले लेफ्टलाई नै सुपरभाइजर बनाएको छौँ, and that's why we are suffering. So the more you meditate, the more right brain will be active. And Mr. Shrestha is ready to take as many as he wants to be reborn with him. Thank you very much.
Excellent presentation. However, I have one or two, just my queries. Number one is from the 7th month pregnancy, metastasis occurs, meditation starts, in fact, and then the third eye is open. That's what you said.
No, that's not there. First, the third eye is to be open, then the meditation starts.
Well, that means the meditation to be started only after the third eye is open.
Yeah. You know, what is the word of meditation? I clear you. Meditation, three things are in meditation. The object of meditation. When you connect the mind with the object of meditation, that is called meditation. And the person who meditates is called the meditator. So the first thing we need is the object of meditation. And if the object is physical, our meditation is physical. And unless and until the object is metaphysical, our meditation is not metaphysical. So unless we experience something metaphysical, and there is the light within us, the meditation does not start.
Okay, so I just want to know, as a medical doctor, I just feel that I have heard also, and I have some experience when I was in California, that there were some studies that pregnant women, if they listen to some sound, music, after 4 months, and that child, I mean, in the womb itself, they come with that music when it was, he or he was born. Is it true or not?
No, actually, you talked about music, and that is in spiritual language is called Anahata Naad, Naad Brahma, celestial music.
Yeah.
So that is also a part of metaphysical. But unless you have a complete knowledge of a thing, you are not perfect. In completion, there are so many things. You know, apple has got a name, apple has got a form, apple has got a vibration, and apple has got a taste. Similarly, the energy within us, it has a name, which we call holy name, means something unexpressible name. It is a form, we call it the divine light. It is a sound, a music, vibration, that we call the celestial music. And it has a taste, which we call nectar. So when you will learn this metaphysical meditation through a perfect master, you will have a total experience. This is a partial experience you are having. It's not bad, but not complete. Thank you.
The last one is that you have done so much. I mean, you have really experiences, right? And you have, I think, I really forgot his name. What sort of messages you are really giving to the people, to the public about this? Because this is very important. And that, creating third eye is really great. And it seems to me that we are all blind, according to your presentation.
Spiritually, yes.
Because you are talking about third eye or fourth eye.
Yeah.
So what sort of message you have given so far in the public, in the community, just to make sure that everyone has third eye?
Yes. Thank you. Yeah.
The message we are giving is to everybody that if you enjoy life, you want perfection in life, you have to learn metaphysical meditation. And the one who is interested in metaphysical meditation, I am always ready to help them to learn metaphysical meditation. The message to the youth is that don't be extrovert, be introvert through metaphysical meditation.
Okay, thank you sir. First of all त यहाँ आइदिनु भयो होइन, इन्डियाबाट यहाँ एकदम प्रिसियस टाइम निकालेर आइदिनु भयो र यो अपर्च्युनिटी दिनुभयो, एकदम thank you. Rotary क्लबलाई पनि एकदम धन्यवाद छ। मेरो क्वेसन चाहिँ के हो भने हामीले I'm really interested about it, एकदम इन्ट्रेस्ट। मेरो 7 डेज पछि इक्जाम छ, मेरो फाइनल इक्जाम छ। इक्जामको प्रिपरेसन छोडेर चाहिँ यहाँ आएको because of you है। कहिले प्राप्त गर्ने हो हामीले थर्ड I opening त्यो सेसन चाहिँ कहिले? अब सरहरू त नेक्स्ट टाइम जाँदै हुनुहुन्छ अरे होइन, मेरो इक्जाम छ 7 दिन पछाडि, then after त्यसपछि मात्रै मेरो टाइम हुन्छ अनि धेरै साथीहरू पनि त्यस्तै होला भने मैले चाहिँ कहिले त्यो प्राप्त गर्ने, त्यो मौका कहिले प्राप्त, कति समय लाग्छ त्यसको लागि?
Doctor before operation, he checks the blood pressure, diabetes, hemoglobin, everything. त्यो करेक्ट छैन भने डक्टरले ढिलो गर्छ अपरेसनमा, फिट छ भने अपरेसन गरिदिइहाल्छ। So you have to be checked and accordingly you will get the answer that when you are to be operated.
हामीले सरल भाषामा मेडिटेसन भनेपछि कन्सन्ट्रेसन भनेर पनि भन्छौँ होइन। कन्सन्ट्रेसनमा कस्तो हुन्छ त भन्दाखेरि हामी सबै कुरा बिर्सेर एउटा ठाउँमा एकाग्र भएर गर्नेलाई कन्सन्ट्रेसन भन्छ नि। तर कसो भन्दाखेरि मेडिटेसन जब गर्न हामी सुरु गर्छौँ, सबै कुरा बिर्सेर कन्सन्ट्रेसन हुन्छु भन्दाखेरि झन् धेरै आफ्नो बिर्सेको कामहरू याद आउँछ कि होइन। त्यसबाट चाहिँ सर कसरी के भन्छ त्यो पाथ लिने हामीले?
Better as this practical questions I am getting. Actually, there is difference between concentration and meditation. What you are meditating just now, you call it meditation, but in technical language, it is only concentration practice. Meditation is when we concentrate the mind on something metaphysical, then only it is actual meditation.